Good morning, welcome to our channel Mr and Mrs Gurung. आज ट्युसडे, बिहानै उठेँ हो, किन भन्दाखेरि चाहिँ आजदेखि चाहिँ ड्युटी हो अनि मिस्टर पनि आज बाहिर जानुहुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ उहाँ बिहानै वर्कमा गएर पनि आइसक्नुभयो अनि उहाँ माथि एक्सर्साइज गरेर नुहाउनु हुँदैछ होला। म चाहिँ अब किचनतिर लागेँ, किनभने उहाँ पनि छिटै जानुहुन्छ र ब्रेकफास्ट अब खानाहरू खुवाएरै पठाउँछु नि त। अन्त अब पकाउनु पनि म थाल्छु। तपाईँहरूलाई आज के के बनाउँदैछु, के के उयो गर्छु तपाईँहरूलाई देखाउँछु। अनि ड्युटी पनि जानुपर्छ। आजको वेदर भन्नुपर्दाखेरि तपाईँहरूलाई म ब्याक क्यामेरा गरेर देखाउँछु है वेदर। वेदर चाहिँ भन्नुपर्दाखेरि यस्तो फाइन वेदर भइरहेको छ। हेर्नु नि, फुल पनि कस्तो राम्रो फुलिरहेको छ हो, बगनबेली। वेदर हेर्नुहोस् त, एकदमै फाइन वेदर छ है। हेर्नु नि, यो पनि वाइट सेडिङ टाइपको हो। वेदर चाहिँ एकदमै राम्रो भइरहेको छ। हेर्नुहोस् है। मेरो बरन्डाको प्लान्टहरू फुलहरू चाहिँ यस्तो भइरहेको छ हो। अस्ति 15 अगस्तले त निकै बिजी भएर त बिगाऱ्यो नि हो। अहिले फेरि अलिक राम्रो हुँदैछ हो। यतिको भइरहेको छ, यतिको चाहिँ बनाएँ हो। बेन्जी पनि, बेन्जु यो पनि बिहानै हामी सँगसँगै उठ्छ हो। यस्तो भइरहेको छ मेरो बरन्डाको चाहिँ। अन्त हेर्नु नि, मिनी मन्स्टेरा पनि राम्रो भयो हुँदै आयो हो। तर के गर्नु, यो मन्स्टेराहरू चाहिँ सबै यस्तो बिग्रिँदैछ हौ, के भयो भयो हेर्नुहोस् त, यस्तो हुँदैछ है, डढेको जस्तो भइरहेको छ घामले भेटेर हो। यसमा चाहिँ के गर्नुपर्छ हौ साथीहरू, अलिकति कमेन्ट गरिदिनुहोस् है ल। अरू त यतिको त राम्रै भइरहेको छ। अब चाहिँ म खाना पकाउनुतिर लाग्छु। अहिले मिस्टर आउनु भएपछि दुईजना बसेर एकछिन चिया पनि पिउने। अब चाहिँ म ब्ल्याक टी बनाउँछु। ब्ल्याक टी बसाउँछु होइन, एकदमै भन्दा पनि एकदमै अर्ग्यानिकै पेसोक दार्जिलिङको ब्ल्याक टी, बेसी हाल्नु पर्दैन, यति हाल्यो। चिया पनि पाक्यो हो। अब चाहिँ हामी दुईजनालाई चिया हाल्छु। त्यहाँदेखि चाहिँ अब सब्जी बसाउने नि त, त्यसले गर्दाखेरि चाहिँ सब्जी र भात पकाइरहेको छु, बसाइरहेको छु हो। अन्त अब म यहाँ बसेर आँटा मुस्छु। तपाईँको सल्ट हो मेरो यो।
के हो भन्छु?
बेन्जु चाहिँ फेरि आउनै पर्ने। यतापट्टि चाहिँ मेरो भात पनि बसाएँ हो। अब चाहिँ म सब्जी पकाउँछु। अहिले चाहिँ मेरो हो भात पाक्दैछ यहाँनिर चाहिँ। अन्त यता चाहिँ मेरो सब्जी पाक्दैछ है। अनि यो चाहिँ मेरो लन्च लाने।
हामी चाहिँ अब बडीलाई हस्पिटल लगेर गएको। बडीको बडा चाहिँ एक्स आर्मी हुनुहुन्थ्यो नि त पहिला होइन। अन्त एक्स आर्मीहरूलाई चाहिँ एकदम राम्रो चाहिँ छ यहाँबाट के रहेछ भन्ने मलाई पनि थाहा थिएन है। यहाँ पाल्जर भाइको आमालाई चाहिँ हामीले अस्ति लगेर गएको थियौँ दिसान होइन भाइ, दिसान हस्पिटलमा।
दिसान हस्पिटल।
त यो चाहिँ किन बनायो हामीले भिडियो भन्दा चाहिँ अब एक्स आर्मीहरूको लागि चाहिँ एकदमै फेसिलिटी रहेछ है दिसान हस्पिटलमा। त्यहाँबाट चाहिँ के के हुन्छ अरे पाल्जर भाइ, कहाँ कहाँ के के गर्नुपर्छ?
त्यहाँनिर चाहिँ गएर जस्तै तपाईँहरूको घरमा कोही आपद विपद परेर त्यहाँनिर कुनै पनि हस्पिटलमा लानु सक्नुहुन्छ। जस्तै दिसानमा इमर्जेन्सीमा हाल्नुहोस् है।
माथि लानु पऱ्यो पहिला होइन, पहिला चाहिँ माथि आर्मीमा लानु पऱ्यो, पहिला त यहाँ गर्नु लानु परेन।
पर्दैन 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 पर्दैन, सिधै लानु पर्छ।
कार्ड एक्टिभ छ भने त्यहाँ लानु पनि परेन, ए सिधै लानु पऱ्यो। ए अँ,
तपाईँहरूको यदि आर्मीको जुन चाहिँ इसिएस कार्ड छ है, इसिएस कार्ड चाहिँ तपाईँहरूको एक्टिभ छ भने चाहिँ, जसको एक्सपायर भएको छ, मानिलियो चाहिँ एक्सपायर छैन, इनएक्टिभ छ भने चाहिँ माथि दुर्पिन हस्पिटल या कुनै पनि आर्मी है इसिएस क्याम्पमा गएर चाहिँ तपाईँहरूले चाहिँ एक्टिभ गरेर चाहिँ त्यहाँ गरेर चाहिँ तपाईँहरू जानु सक्नुहुन्छ।
इसिएचएसमा गरेँ।
र जाँदाखेरि चाहिँ तपाईँहरूको एक्टिभ भएको छ भने चाहिँ इमर्जेन्सीमा हाल्दाखेरि चाहिँ त्यहाँनिर इसिएस थ्रु तपाईँहरूले फेसिलिटी पाउनु हुँदो रहेछ।
त्यहाँबाट तल चाहिँ अब के है बिलहरू सबै जति भए पनि
जति पनि तपाईँहरूको बिल छ त्यो सबै थ्रु इसिएस नै गरिदिँदो रहेछ। र मलाई चाहिँ अब हजुर हेर्दाखेरि चाहिँ अब दिशान हस्पिटल चाहिँ पहिला कोरोनाको समयमा चाहिँ त्यहाँ चाहिँ कोरोनाको जति पनि पेसेन्टहरू थियो त्यहाँनिर चाहिँ कोभिड हस्पिटल भन्ने चाहिँ एउटा नाम थियो।
हामीले हस्पिटल महँगो छ त्यो हेर्दाखेरि।
पछि चाहिँ अब दिशानै भनेर अहिले चाहिँ चिनिन्छ दिशान हस्पिटल। र कोभिडमा चाहिँ धेरै त्यहाँनिर कोरोनाको पेसेन्टहरू राखेको थियो।
हाम्रो मान्छे एक्स आर्मीहरूको लागि चाहिँ राम्रो फेसिलिटी, अब कति पैसा खर्च हुन्छ नत्र है झन् झन्।
हजुर, मोटामोटी मैले सोच्दा मेरो आमाको त्यो रिफ्ट जुन चाहिँ ढाडको मुनि जुन चाहिँ हड्डी भाँचेको थियो त्यसको जुन जति पनि खर्च झन् 2.5 देखि 3 लाख रुपियाँ एउटा एप्रोक्स सोचेको थियो है।
अन्त
तर त्यो पनि सबै माफी भयो है, थ्रु इसिएस नै हुँदो रहेछ।
अन्त अब यो रिभ्यूहरूको पनि सबै माथिबाटै गरिदिन्छ है।
हजुर, रिभ्यूहरू सबै अब तपाईँहरूको रिभ्यूको लागि चाहिँ हामीले माथिबाट रेफर सर्टिफिकेट बनाउनु पर्ने छ। जुन चाहिँ आर्मी तपाईँहरूको जति पनि आर्मीबाट हुने चिज चाहिँ अब यहाँ दुर्पिनबाट दुर्पिनमा है, दार्जिलिङबाट दार्जिलिङमा, जस्तै दार्जिलिङबाट तपाईँहरूको सायद लेबुङमा हुन्छ होला, अन्त कालिम्पोङमा चाहिँ दुर्पिनबाट इसिएस थ्रुबाटै तपाईँ रेफर सर्टिफिकेट लगेर चाहिँ तल जानुपर्दछ र हामी चाहिँ अहिले गइरहेको छौँ।
यहाँ हाम्रो बडी चाहिँ यस्तो अहिले राम्रो हुनुभएको छ है, तर अब आर्मी थ्रु फेसिलिटी राम्रो हुनु पायो हामीले। अन्त यो चाहिँ किन भिडियो बनाएको भन्दा चाहिँ अब हामी जति एक्स आर्मीहरू हुन्छ होइन, थाहा हुँदैन, त्यसको लागि चाहिँ एकदमै राम्रो रहेछ त्यो। सबैले अब यो भिडियो हेरेर अब अरूलाई पनि यसो सेयर गरिदियो भने चाहिँ राम्रो हो।
साथीहरू, मिस्टर पनि घरमा नहुँदाखेरि चाहिँ यस्तो बिजोक हुन्छ है, यस्तो हालत हुन्छ। खाना पनि आफै पकाउनु पर्छ, प्रेस पनि आफै लाउनु पर्छ हो। अब ड्युटीहरू जाँदाखेरि त कुच्चेको लुगा लगाएर त जानु भएन नि त, त्यही माथि कटनको लुगा त अब कस्तो कुच्चिन्छ हो। फेरि आज कस्तो वेदर अब गरम भइरहेको छ, यस्तै कटनकै लाउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ अब्बुई मिस्टर घरमा छैन भने चाहिँ पुरा दुःख पाउँछु मैले चाहिँ हो। तपाईँहरूले चाहिँ कस्तो के गर्नुहुन्छ? अनि साँच्ची नै एउटा कुरा चाहिँ कस्तो मलाई ठिकै लाग्छ के भन्दाखेरि चाहिँ अब हस्बेन्डको सक्सेसमा चाहिँ वाइफको हात हुन्छ है, अनि वाइफको सक्सेसमा चाहिँ हस्बेन्डको हात हुन्छ भनेर भनेको चाहिँ पक्का भन्दा पनि पक्का हो। किनभने अहिले मेरो मिस्टर यहाँ घरमा हुनु हो भने उहाँले मलाई, म खानाहरू पकाउँथेँ है, यताउता गर्थेँ, मिस्टरले मेरो प्रेसहरू गरिदिनुहुन्थ्यो, आफू टक्क रेडी भयो हिँड्यो, अब त्यस्तो दुःख हुन्थेन नि त। तर अहिले त हेर्नु न, जस्ट खाना पकाइसकेँ, लन्चहरू पनि बनाएँ हो। बिचरा मिस्टरले त नखाइकन जानुभयो नि, किनभने उहाँलाई अलिकति ढिलो पनि भयो नि त, छिट्टै हिँड्नुभयो, 6 o'clockतिरै हिँड्नुभयो नि त। हुनु त मेरो खानाहरू त पाकेको थियो, तर उहाँले भन्नुभयो बिहानै होस् म खाँदिनँ भनेर भन्नुभयो। र हेर्नुहोस् है साथीहरू, यस्तो दुःख हुन्छ हो मिस्टर घरमा नहुँदाखेरि चाहिँ। तपाईँहरूले पनि त्यस्तो एक्सपिरियन्स त गर्नुभएको छ होला।
मात्र दिन्छ। बिहानको टाइमिङ भनेको यही कारण हो होइन, बिहानको टाइमिङ।
ए हेर्नुहोस् न, खाना पनि एक्लै खाँदैछु हो। एक्लो त खानु पनि मन पर्दैन, तर के गर्नु, भोक लाग्छ नि त है, खानु त पर्यो। मन नपरी नपरी भए पनि हो, एक्लै खाना खाँदैछु।
एक्लै खाना खाँदाखेरि कस्तो लाग्छ नि, सधैँ यो टेबलमा चारजना, दुईजना छोरी, आमा बाबा है। बेन्जी चाहिँ यहाँनिर सुत्छ नि त हो, त्यसको बेड चाहिँ त्यहाँनिर हो नि त हो। ऊ त्यहाँनिर ऊ हेर्नु नि, ऊ हेरिरहेको छ हो। अन्तखेरि चाहिँ मैले चाहिँ मेरो बेडहरू चाहिँ यस्तो गरिराख्नुपर्छ, यसरी सिरानीले बारिराख्नुपर्छ, किनभने नि यो माथि चढिदिन्छ कि मलाई फेरि त्यस्तो मन पर्दैन हो। अन्त यसरी बारिराख्छु। अब चाहिँ म निस्किन्छु। म चाहिँ अलमोस्ट अब रेडी पनि भइसकेँ हो। केस चाहिँ ठ्याक्कै माथि यस्तो खोपा बनायो, कस्तो गरम नि त। अब अलिअलि यसो पर्फ्युम त लाउनु पऱ्यो होला, पुरा गर्मी छ हो, के गर्नु। अब चाहिँ सब रेडी पनि भइसकेँ। अब चाहिँ लुगाहरू पुरा सुकाइराखेको छु नि त माथि, भाँडा पनि बाहिर धोएर सुकाइराखेको छु हो। अब लुगा र भाँडा दुइटै उठाएर चाहिँ त्यहाँदेखि चाहिँ म चाहिँ हिँड्छु। अब चाहिँ रेडी पनि भएँ, लुगाहरू पनि सबै उठाएँ हो, भाँडाहरू पनि उठाएँ। अब चाहिँ हिँडेको। ल मेची बस है। अब चाहिँ म लक लगाउँछु, अन्तखेरि चाहिँ हिँड्छु। अलिअलि चाहिँ ढिलो भयो आज सधैँको भन्दाखेरि चाहिँ हो, किन भन्दाखेरि सधैँ त मिस्टरले हेल्प गरिदिनुहुन्छ, तपाईँलाई थाहै भएको कुरा हो। आज चाहिँ हेल्प भएन नि त, अन्त सबै आफै गर्नु पर्यो। अब चाहिँ म उयो गर्छु, ल ताला लगाउँछु। ए ताला पनि लगाएँ हो। अब चाहिँ निस्केको, पुरा गरम त छ हो, छाता ओढेर जानुपर्छ। हुन्छ, भरे भेट्दै गरौँ, अरू के कस्तो हुन्छ दिनभरिको भ्लगमा ल्याउने छु नि ल। वेदर चाहिँ एकदमै भन्दा पनि एकदमै राम्रो हो, घाम लागेर कस्तो दामी भइरहेको छ। घरमा बस्नु पाएको भए त कस्तो बिघ्न कामहरू हुन्थ्यो हो। अब के गर्नु, जानै पर्यो। ल साथीहरू, अब चाहिँ म चाहिँ हिँडेको लागेको।
This is Disan hospital, हाम्रो एक्स आर्मीहरूको लागि। यो चाहिँ मतिगढादेखि अगाडि फर्स्टको फ्लाइओभर जो छ त्यहाँबाट लेफ्ट लागेर नर्थ बेङ्गाल हुँदै आएपछि चाहिँ यो बिचमै यो दिशान हस्पिटल भेट्छ, जसमा चाहिँ हामी आर्मी एक्स आर्मीहरूको लागि फेसिलिटी छ। अथवा यो बाटो आउनु सकेन भने यो बाटो दार्जिलिङ यो कालेबुङको ट्याक्सी स्ट्यान्डदेखि आएर धानकोटमा हुँदै आए पनि हुन्छ। दिशान हस्पिटल भेट्छ, जसमा चाहिँ हामी आर्मी एक्स आर्मीहरूको लागि फेसिलिटी छ।
चोर तिनीहरू पनि आफैँ थिए। कसैले टाढा भएर त कसैले नजिकै। कसरी बिर्सनु सक्छन् धरतीका उहाँहरू?
यो चाहिँ 29 माइलको जाम हो। घर कति बेला पुग्ने थाहा छैन। पाल्दा भाइ कहाँको जाम हो यो?
यो 29 माइलको जाम आज कति बजी पुग्ने हो? अहिले यहाँ समय 5 बजिसकेको छ।
बिहान 1 घन्टा 1.5 घन्टा बसेको है।
अब यहाँ आज अहिले पनि 1-1.5 घन्टा बस्नै पर्ला जस्तो छ।
ए बडी अहिले त राम्रो हुनुभएको छ है। सन्चो हुनु।
के लाउँदैछ? के
कालिम्पोङ आएपछि खुसी लाग्छ है।